जय मसीह हजुर।
आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पूर्व मोरङदेखि पास्टर सुजन बस्नेतजी आउनुभएको छ। हामी जयमसी टिभीको लागि विशेष अन्तर्वार्ता लिनको लागि म वीरेन्द्र धनुषे पास्टरजीको साथमा छु। पास्टरजी, फेरि पनि तपाईँलाई हाम्रो यो जयमसी टिभीमा विशेष स्वागत छ।
हस्, धन्यवाद हजुर।
पास्टरजी, तपाईँको अब भनौँ न विश्वास चाहिँ तपाईँ एउटा शास्त्री भएर अब शास्त्रीको पढाइ सिद्ध्याएर आएपछि भयो भन्दै हुनुहुन्छ होइन?
हजुर
र तपाईँ यस्तो शास्त्रीको पढाइ गरेको मान्छे के कारणले विश्वास गर्नु पुग्नु भएको थियो? हामी त्यहाँबाट अलिकति तपाईँको गएलाई खोतल्न चाहन्छौँ।
हुन्छ, धन्यवाद हाम्रो आदरणीय पास्टरज्यूलाई यो प्रश्न सोधिनु भएको निम्ति होइन।
हजुर।
म शास्त्री भएर पनि, म उता वेद पढेर आए तापनि मैले विश्वास गर्नुको कारण भनेको चाहिँ म बिरामी भएर नै हो।
ए, बिरामी हुनुभयो जसको कारण तपाईँको त्यो शास्त्री पढेको, वेद पढेको, पुराण पढेको काम लागेन।
हजुर, काम लागेन।
अब हजुर।
फेरि त्यही पनि लेखिएको छ क्या वेदमा, मैले बारम्बार पनि भन्ने गर्छु। यजुर्वेद 31 अध्यायको 18-19 पदले भन्छ, ईशा मसी जमानामा स्वत गर्भ गर्भशम कन्या मर्ममा पुत्रकम पापम क्षमा मह। जसको अर्थ हुन्छ एकजना कन्याले चाहिँ पवित्र आत्माद्वारा गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र त्यो पुत्रको नाम चाहिँ येशू ख्रीष्ट राख्नेछ र येशू ख्रीष्ट मान्छेको पाप क्षमा गर्नुहुन्छ भनेर लेखेको छ। त्यसो भनेर वेदमै भएको कुरा भएको हुनाले अनि मैले पनि ठ्याक्कै अनि येशू को हुन्छ भनेर खोज्ने क्रममा ठ्याक्कै म बिरामी पनि भएँ। अनि सपनामा चाहिँ मलाई प्रभुले चाहिँ अब त चर्च जा, तँलाई म निको पार्छु भनेर मलाई भन्नुभयो। त्यसो भए हुनाले म विश्वास गरेको कारण त्यसरी पनि हो।
एउटा कुरा अहिले कतिजना बाइबलका विद्वानहरू र क्रिस्चियन पास्टरहरूको के छ भने यो अरू धर्म ग्रन्थमा जस्तो हिन्दूको यजुर्वेद भन्नुहोस्, अर्थात् मुस्लिमहरूको कुरान, अर्थात् यो बुद्धिस्टहरूको त्रिपिटकमा भएको येशू चाहिँ बाइबलको येशू होइन, त्यो डिफरेन्स येशू हो भन्ने तर्क दिन्छन् नि, यो बारे तपाईँको धारणा के छ?
हजुर, यो बारेमा चाहिँ मेरो धारणा के छ भने हो वेदमा हुने ल येशूलाई उनीहरूले कुन तरिकाले माने त मलाई थाहा छैन मलाई होइन, तर यो वेद पनि हामीले हेर्दै जाने हो भने चाहिँ उत्पत्ति, बाइबल उत्पत्तिको पुस्तकदेखि व्यवस्थाको पुस्तकसम्मको प्राय मिल्छ होइन, सबै मिल्छ। अनि मेरो धारणा चाहिँ के छ भने विभिन्न धर्मशास्त्र र अगम वक्ताहरूको चाहिँ अगमबाणी पुरा गर्ने येशू आउनुभएको संसारमा, धर्मशास्त्र लेखिएको वचनहरू पुरा हुनको निम्ति नै। त्यसो भने त्यो वेदमा लेखिएको येशू र बाइबलमा लेखिएको येशूमा चाहिँ के फरक छ जस्तो मलाई लाग्दैन, त्यो मेरो विचारमा।
तपाईँको विचारमा त्यो भयो होइन? अब कतिजनाको भनाइ के छ भने भनौँ न अब बाइबलका विद्वान र परमेश्वरका जनहरू र विशेष गरी प्रचारकहरू उनीहरूले के भन्छन् भने हामीले चाहिँ बाइबलबाट प्रचार गर्ने हो येशूको बारेमा, अर्थात् बाइबलले सत्यता त बाइबलबाट मात्र प्रचार गर्नुपर्छ। अरू धर्मग्रन्थ ल्याएर येशूको प्रचार गर्न थाल्यो भने त अरू धर्म र क्रिस्चियन विश्वासमा के फरक पर्यो र भन्ने पनि तर्क गर्छन् नि कतिजनालाई। यसलाई कसरी तपाईँ खण्डन गर्नुहुन्छ?
उहाँहरूको भनाइ एकदम ठिक हो, त्यो पनि सही हो। प्रभुको वचन हामीले वचन बाइबलदेखि नै प्रचार गर्ने हो, सत्य कुरा हो यो। तर मेरो चाहिँ खण्डन म यसलाई कसरी गर्छ, मेरो एउटा उदाहरण दिन चाहन्छु होइन।
हजुर
अब तपाईँको बारेमा तपाईँले एउटा जीवन लेख्नु भएको छ, एउटा डायरी लेख्नु भएको छ होइन, तपाईँको एउटा आत्मिक आत्मकथा तपाईँले लेखेर राख्नु भएको छ।
हजुर हजुर।
अनि फेरि तपाईँको बारेमा अरू कसैले पनि तपाईँको जीवनी लेखेर चाहिँ राखेको छ भने अब हामी त अर्काको अरूले लेखेको जीवनलाई हामी पढ्ने कि नपढ्ने त, त्यो कुरा विश्वास गर्ने कि नगर्ने त? मैले भन्न खोजेको येशूले वेदमा येशू पाइयो भन्दा पाइयो भन्ने बित्तिकै अगरबत्ती घुमाउनुपर्छ भन्ने खोजेको होइन मैले, होइन। असत्यताले पूजा गर्नुपर्छ भन्न खोजेको होइन। परमेश्वरलाई चाहिँ आत्मा र सत्यतादेखि नै उहाँलाई हामीले विश्वास गर्नुपर्छ, आराधना गर्नुपर्छ, उहाँको आराधना त्यसरी हुन्छ। तर वेदमा पनि त, त्रिपिटकमा पनि त, उता कुरानमा पनि त ल है प्रभु येशू नै साँचो सत्य परमेश्वर हुनुहुन्छ भनेर चाहिँ भनेको छ। तर यो कुराले पनि किन वेद पढ्ने शास्त्रीहरूले बुझ्दैन भन्दाखेरि चाहिँ भागवत गीता 5:15 भन्छ अज्ञानीयमावृतम ज्ञानम भन्छ क्या, नेपालीमा भन्ने भने चाहिँ अज्ञानताले नै ज्ञानलाई ढाकेको छ। त्यसो हुनाले चाहिँ म यसलाई यसरी खण्डन गर्छु, वेदमा प्रभु येशू ख्रीष्टको बारेमा लेखिएको छ भनेर चाहिँ अब हामीले ल हिन्दू तरिकाले येशूलाई विश्वास गरौँ भनेर गर्नुपर्छ भनेर पूजा गर्नु, पाठ गर्नु, रुद्री गर्नुपर्छ भन्ने खोजेको मैले होइन। आत्मिक तरिकाले नै हामीले प्रभुले स्वीकार्ने कुरा हो नि त। त्यो खण्डन चाहिँ मैले यसरी गर्ने गर्छु यसलाई चाहिँ।
अब तपाईँ एउटा हिन्दू धर्मग्रन्थ पढेको शास्त्री होइन, शास्त्री भइसक्यो मान्छे आचार्य बन्नलाई ठिक्क परेको होइन त?
हजुर, ठिक्क परेको। हजुर
ठिक्क परेको अवस्थामा तपाईँले प्रभुलाई पाउनुभयो तपाईँले विभिन्न हिन्दू धर्मग्रन्थ पनि पढ्नुभयो होइन, त्यो हिन्दू धर्मग्रन्थमा पनि मुक्तिबारे लेखिएको होला होइन, र यहाँ चाहिँ तपाईँ फेरि विश्वास गरिसकेपछि तपाईँ बाइबल पढ्नुभयो होइन, र बाइबलमा मुक्तिबारेमा नि प्रष्ट छ।
हजुर हजुर, प्रष्ट छ,
र अब यो तपाईँ बताइदिनुहोस्, अब तपाईँ जस्तो पढेको मान्छेले बुझ्ने भाषामा र उनीहरूको भनौँ न त्यो मानसिकताले भेटोस् कि हाम्रो बाइबलले मुक्ति र त्यो अरू धर्मग्रन्थको मुक्ति एउटै हो कि फरक छ, त्यो बारे अलिकति सठिक प्रकारले बताइदिनु।
एकदम फरक छ, एकदम फरक छ।
के छ त फरक?
अरू धर्मग्रन्थको मुक्तिमा चाहिँ पैसा तिर्नुपर्छ,
ए, मुक्ति गर्न पैसा तिर्नुपर्ने, काम गर्नुपर्ने,
मुक्ति पैसा तिर्नुपर्छ, त्यो पनि मुक्ति पाइँदैन। अब के अरे उसमा पुराणमा हेर्ने हो भने स्वर्ग इन्द्रलोक बस्ने स्वर्ग राज्य प्राप्त गर्नको लागि स्वर्गमा केही समय बस्नको लागि चाहिँ त्यहाँ पृथ्वीमा कति दान गरेको छ त, त्यही आधारमा पाउने भयो होइन, त्यही आधारमा पाउने भयो।
त्यही आधारमा पाउने हो।
त्यो शास्त्रमा लेखेको कुरा गर्दैछु म। अनि त्यो जस्तो तपाईँले अब 1 लाख रुपियाँ पैसा दान गर्नुभयो, अब 1 लाखको कति समय तोकिएको छ त्यहाँ, कति वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष तोकिएको छ, त्यो भरि बस्न पाउनुभयो त्यो राज्यमा। फेरि त्यसरी तपाईँ फर्केर नरकै जानुपर्छ भनेर लेखिएको छ। अब बाइबलले भन्छ सित्तैमा पो छ त एउटा उद्धार मुक्ति त यहाँ त होइन, सित्तैमा छ उद्धार मुक्ति। किनभने यसो आफूले भन्नुभएको छ नि, जीवनका पानी चाहिँ सित्तैमा लियो भन्नुभएको छ नि, फेरि यो पानी पिउने कसैले तिर्खाउँदैन भनेर प्रभुले भन्नुभएको छ। त्यसो भए हुनाले अरू धर्मशास्त्रको उद्धार मुक्तिमा चाहिँ एकदम कस्टली छ, पैसा तिर्नु पर्यो,
होइन, त्यो के पैसा तिर्दा त्यो स्योर पाउने हो त?
त्यो चाहिँ शास्त्रमा लेखिएको छ।
होइन, त्यो कतिजनाले के भन्छ भने यो अरू धर्म ग्रन्थको मुक्ति भनेको झुटो मुक्ति हो, साँचो उद्धार र मुक्ति त प्रभु येशूमा छ र त्यो बाइबलमा हामी पढ्न पाउँछौँ भन्छन् नि, यो के हो?
हजुर हो, मैले भने अहिले पनि भने नि यो पैसा तिरेर पाउने उद्धार मुक्ति झुटो हो यो चाहिँ सिधै, किनभने केही समय मान्छेले चाहिँ पैसाको लागि पनि यसो गरेको हुन्छ नै होइन। तर हामीले बाइबलमा हेर्ने हो भने चाहिँ साँचो उद्धार मुक्ति बाइबलमा मात्र छ कि, साँचो उद्धार बाइबलमा मात्र छ, उ त्यो बाइबलमा मात्रै भेटाउँछु।
सित्तैमा र साँचो उद्धार मुक्ति चाहिँ खोज्ने हो भने हामीले बाइबलमा भेटाउँछौँ। अब पास्टरज्यू, तपाईँले यसरी विश्वास गर्नुभयो एउटा शास्त्री पढेर आउँदा होइन, र विश्वास गरिसकेपछि तपाईँको जीवनमा धेरै आशिष कि धेरै सतावट के भयो, एउटा बताइदिनु न।
सतावट म पनि भयो, आशिष पनि भयो मलाई होइन।
सतावट धेरै कि आशिष धेरै?
सतावट भन्दा आशिषै धेरै भएको छ मलाई चाहिँ।
आशिष धेरै। के आशिष धेरै भयो त, यो बताइदिनु न।
पहिलो नम्बरमा त 6 महिनामा मर्छस् भनेको व्यक्ति आज 23-24 वर्षमा म जीवित छु।
तपाईँ कति वर्षको हुँदा तपाईँलाई डाक्टरले 6 महिनामा मर्छ भनेको थियो अन्दाजी?
म त्यतिखेर 18 वर्षको थिएँ।
ए, 18 वर्षको हुँदा डाक्टरले तपाईँ मर्छ भन्यो, 6 महिनामा मर्छ भनेको मान्छे अहिलेसम्म जीवित हुनुभएको छ, त्यसैलाई तपाईँ सबैभन्दा ठुलो आशिष भन्नुहुन्छ है।
हजुर, मर्छ भनेको थियो। हजुर,
अनि त्यसपछि तपाईँ यो पास्टर सेवकाईमा चाहिँ कसरी आउनुभयो त?
2073 साल चैत 12 गते हिमालय पेन्टेकोस्टल मण्डलीले चाहिँ पास्टर तालिम राखेर प्रत्येक मण्डलीको निम्ति एउटा पास्टर नियुक्त गर्नुपर्छ भनेर भन्नुभएको थियो। बेलारीमा हाम्रो एज अ मण्डली भर्खर स्थापना हुँदै थियो होइन, त्यहाँ पनि पास्टर चाहिने भएको कारणले गर्दा उहाँले अभिषेक गरेर त्यसपछि त्यहाँदेखि
ए, भनेपछि 2073 सालमा तपाईँलाई पास्टरको रूपमा अभिषेक गरे, त्यहाँदेखि तपाईँ पास्टर यात्रा सुरु भयो।
73 सालमा हजुर त्यो सुरु भयो।
अब तपाईँ पूर्वमा बसेर पास्टर सेवकाई गर्दै हुनुहुन्छ होइन, नेपालमा पास्टर सेवकाई गर्न कति सजिलो र गाह्रो छ त?
हजुर, अब एक हिसाबले त गाह्रै गाह्रो त गाह्रै छ होइन। अब कति मान्छेले चाहिँ के भन्छ नि, पास्टरहरू चाहिँ विदेशबाट डलर आउँछ होइन, डलरले यिनीहरू खाना लाउनु पुगिहाल्छ नि भन्छ। तर अब डलर आउँछ कि आउँदैन भनेको कुरो त हामीलाई मात्रै थाहा छ नि त होइन, त विश्वास नगर्दा साथीहरूलाई थाहा हुँदैन। एकदम स्ट्रगल, दुःख नगरिकन चाहिँ कसैले खान पाउँदैन होइन। अनि पास्टर सेवा गर्नु एकदमै गाह्रो देख्छु म, किनभने तपाईँको राति 12 बजे भन्दा पनि पाइँदैन, राति 1 बजे भन्दा पनि पाइँदैन। विश्वासी बिरामी भएर फोन आउने बित्तिकै कुदिहाल्नु पर्ने अवस्था हुन्छ होइन। नभन्ने टाइममा सुत्न पाउँछ, नभन्ने टाइममा खान पाउँछ, जतिखेर बोलायो हामी त्यतिखेर हाजिर हुनुपर्ने हुन्छ।
पास्टर के अरे प्रार्थना गर्न जानु पर्यो, उपवास बस्नु पर्यो, विश्वासी कसरी निको पार्ने हो त्यसको लागि सोच्नु पर्यो होइन त?
जानु पर्यो, बस्नु पर्यो, त्यो पर्यो, सोच्नु पर्यो, एकदमै
तसर्थ गाह्रो लाग्यो एक अर्थमा होइन।
एक हातमा गाह्रो।
अनि अब भनौँ न, तपाईँले अब प्राय वचन बाँड्दा भनौँ न कतिजनाको के हुन्छ भने फेभरेट के विषयलाई फोकस गरेर बढी प्रचार गर्ने हुन्छ होइन।
हजुर,
कसैले चङ्गाइलाई फोकस गरेर वचन प्रचार गर्छ, कसैले सुसमाचारलाई, कसैलाई जागृतिलाई। अनि तपाईँ चाहिँ के विषयलाई अलिक बढी फोकस गरेर प्रचार गर्नुहुन्छ, वचनबाट प्रचार गर्ने गर्नुभएको छ?
मेरो चाहिँ फोकस मेरो चाहिँ आत्मिक खाँचो फाल्नुपर्छ भन्ने विषयमै हुन्छ मेरो फोकस।
के हो त आत्मिक खास्टो फाल्नुपर्छ भने?
आत्मिक खाँचो भन्नाले चाहिँ छोटो म बाइबलदेखि हेर्ने हो भने चाहिँ यो मर्कुस 10:46 देखि 52 पदसम्म पढ्ने हो भने त्यहाँनिर चाहिँ अब एकजना दृष्टिबिन होइन, यो बार्तिमै तिमीको छोरा बार्तिको दृष्टिबिन चाहिँ प्रभुसँग उसले चाहिँ एकदमै चिच्याइ चिच्याइ उसले प्रभुलाई बोलाएको कारणले गर्दा उसले प्रभुले बोलाउनु भयो। अनि आफ्नो ओढेको खाँचो फालेर प्रभुलाई भेट्न गएको छ क्या, किनभने उसलाई त्यो ओढेको खाँचोले बा अल्झेर लड्छु कि भन्ने डर पनि थियो नि त। त्यसरी नै हामी पनि प्रभुलाई भेट्न जाँदाखेरि, प्रभुसँग बातचित गर्न, प्रभुसँग भेट्नको निम्ति चाहिँ हामीसँग भएको आत्मिक खाँचो, जस्तै लोभको कुरा भयो, रिसको, बाधा कुरा, घमण्डको कुरा, व्यभिचारको कुरा, घिनलाग्दो शापित कुराहरू, जति पनि पापको समस्याको कुराहरू छन् नि, यो खाँचोलाई फालेर चाहिँ प्रभुको शरणमा जानुपर्छ भन्ने चाहिँ मेरो फोकस त्यही नै हुन्छ।
बाधा ल्याउने कुराहरू। ए, यसरी तपाईँ प्रचार गर्नुहुन्छ र आत्मिकी खास्टो फालेर प्रभुको सेवा गर्नुपर्छ भन्ने तपाईँको जोड।
हजुर, जोड मेरो चाहिँ
अनि यो वचन बाँड्दै जाँदा अहिलेसम्म केही त्यस्तो आशिष पाएको देश विदेशबाट अर्थात् तपाईँको नजिक वरपर छिमेकीबाट केही त्यस्तो गए पनि छ?
हो। त्यो पूर्वमा यो वचन बाँड्दै गर्दा केराबारी भन्ने ठाउँमा वचन बाँड्दै गर्दा एउटा मोरङको केराबारीमा त्यहाँ एउटा प्रे टावर पनि छ होइन, त्यहाँ म आफै पनि त्यहाँनिर प्रे टावरमा म संलग्न हुन्छु।
मोरङको केराबारी।
अनि त्यहाँ यो विषयमा मलाई वचन बाँड्दै गर्दाखेरि चाहिँ अर्को हप्ता एकजना प्रभुको जनले छोराले चाहिँ गएको हप्ता हाम्रो पास्टर सुजन पास्टर बाँडेको आत्मिक खाँचो फाल्ने विषयमा जब मैले यो कुरा सोचेर मैले घरमा प्रार्थनासहित यो खाँचो फाल्ने निर्णय गरेर प्रस्तावसहित प्रभुसँग जीवन जिएँ। अहिले मलाई एकदमै आनन्द, उत्साह, शान्ति मिलेको छ। मेरो परिवार झगडा भइरहन्थ्यो, त्यो पनि छोडेको, झगडा पनि छोडेको छ। मेरो अभावहरू पनि पुरा हुँदै गएको छ भन्ने कुराको गवाही बाँड्दै हुन्थ्यो।
ए, भनेपछि त्यसको गवाई पनि रहेछ है।
गवाही हुन्थ्यो।
अनि अब तपाईँ यसरी वचन प्रचार गर्नुहुन्छ, विभिन्न ठाउँ पनि गइराख्नु भएको छ, अहिलेसम्म नेपालको कति जिल्ला पुग्नुभयो त?
हजुर, म नेपालको अहिले त अब कति 77 जिल्ला भएको छ होइन, त्यतिखेर 75 जिल्ला हुँदाखेरि चाहिँ जम्मा 60वटा जिल्ला गइसकेको छु म।
ए, 60वटा जिल्ला गएर तपाईँले प्रचार वचनबाट प्रचार गर्नुभयो र धेरैजना आशिषित पक्कै पनि भयो होला होइन?
हजुर, गरिसक्यो अहिले आशिष पनि भयो, हुनु पनि भयो।
हुनु पनि भयो। अनि अब भनौँ न अहिले कतिजना जयमसी टिभी हेरिरहेका दर्शकहरू तपाईँलाई आज देखेर केही ऊ पनि आशा पनि गरे होला नि होइन? अब कतिजना रोगी बिरामी भए हुन्छन् नि, जति प्रार्थना गर्दा पनि निको हुँदैन। तपाईँको सेवकाईको दौरान धेरैजना निको भएको पनि होला होइन, कतिजना निको नभएको पनि होला।
छ।
तर आज हामी ती मान्छेको लागि के क्वेसन सोध्न चाहन्छु तपाईँलाई प्रश्न, कतिजना प्रार्थना गर्दा जति प्रार्थना गर्दा निको हुँदैन, त्यसको कारण के हो? तपाईँले कसरी के पत्ता लगाउनु भएको छ?
त्यसको कारण भनेको विश्वास नभएर हो भन्छु म चाहिँ।
विश्वास नभएर।
किनभने अघि पनि मैले भनिसकेँ, मर्कुस 10:46 52 पदमा हेर्दै जाँदाखेरि चाहिँ त्यहाँ यसु आफै प्रभु परमेश्वर आफै हुनुहुन्थ्यो होइन, उहाँले छुने बित्तिकै बिरामी चटकेर निको हुने हो, त्यसमा दुई मात्रै छैन।
हजुर।
तर पनि उहाँले त्यो बार्तीमा सोध्दै हुन्छ क्या, भन म तिम्रो निम्ति के गरिदिउँ भनेर चाहिँ भन्नुहुन्छ। प्रभु अथवा रब्बी मलाई दृष्टि पाऊँ, म देख्न सकौँ भनेर उसले बिन्ती गरेको बेला चाहिँ प्रभुले तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भन्नुभएको छ नि। उसले विश्वास नगरेको भए ऊ निको पनि हुने थिएन। अनि एउटा 12 वर्षदेखि रगत बग्ने स्त्री, उसले के विश्वास गरे, मैले प्रभुको कपडाको छेउ मात्र छुन पाएँ भने पनि म निको हुन्छु। उसले छोइ निको पनि भई होइन। अनि 38 वर्षदेखिको कुदरा पनि प्रभु निको पार्नु भएको छ उसको विश्वासले। जतिजना बाइबल हेरेर जतिजना बिरामीहरू निको हुँदै गएको छन् नि, ती सबै विश्वासले निको भएका हुन्।
त्यो रोगी बिरामी निको हुने मूल जरो भनेको विश्वास हो भनेर तपाईँ भन्न चाहनुहुन्छ है।
विश्वास एकदम भन्न चाहन्छु म चाहिँ।
अनि अब भनौँ न, अब कतिपल्ट अपवादको कुरा छ नि, जस्तो पावलले प्रार्थना गर्दा धेरैजना रोगी बिरामी निको हुन्थ्यो होइन, तर उसले आफ्नो बिरामीको लागि 3 चोटि प्रार्थना गर्नुभयो।
हजुर,
प्रभुले भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। कुनै बेला अपवादको केस त्यस्तो पनि आउँछ नि, अनि त्यो भने के हो त?
त्यस्तो नि आउँछ। अब मान्छे सबै कुरामा सिद्ध भइदियो भने, सबै कुरा बलियो भने घमण्डले फुल्छ, घमण्डले फुल्छ होइन।
ए हजुर,
जस्तै मसँग चङ्गाइको वरदान पनि छ, मैले प्रार्थना गर्दा बिरामी निको पनि हुन्छ, अगमबाणी पनि छ। म प्रार्थना गर्दा प्रभुले कसैको बारेमा जीवन देखाउनु भने म त अगमबाणी पनि गरिदिन्छु म होइन।
हजुर,
तर मेरो पनि एउटा समस्या छ। के समस्या भन्दाखेरि चाहिँ आँखा कमजोर। यो किन भयो त? मैले प्रभुसँग धेरैचोटि मैले प्रार्थना गरेँ, मैले प्रार्थना गर्दा कति दृष्टिले आँखा देख्ने भयो, तर मेरो आफ्नो आँखा चाहिँ किन चस्मा लाउनु पर्ने भनेर मैले प्रश्न गर्दाखेरि चाहिँ प्रभुले मलाई भन्नुभयो क्या त्यतिखेर चाहिँ, मानिस घमण्ड नफुलोस् भनेर मानिसको जीवनमा मैले एउटा न एउटा काँडा हालिदिएको हुन्छु भन्नुभएको छ।
ए, भनेपछि केही न केही उसको जीवनमा घटी कमजोरी परमेश्वरले हुन्दिनुहुन्छ, त्योबाट चाहिँ छुटकारा नपाउनु पनि सक्छ।
त्यो त्यो त हुँदैन हुन्छ त्यो चाहिँ सक्छ।
अब अहिले धेरैजना देश विदेशमा नेपाली भाषी दाजुभाइहरूले सेवकाई गरिरहेका छन् होइन, नेपालबाट गएर भनौँ न यहाँ नेपालमा सुसमाचार सुनाउँदा उनीहरूले सुसमाचार सुन्न मान्दैन, जब कि खाडीका मुलुकहरूमा, मलेसियामा, कोरियामा होइन, अमेरिकामा, युकेमा, अस्ट्रेलियामा गएर उनीहरू चाहिँ परमेश्वरलाई सहजै विश्वास गरिरहेका छ। यो कारण के हो, के पाउनुभयो तपाईँले?
यो विषयमा चाहिँ मैले त्यस्तो के भन्न सकिनँ, थाहा भएन, थाहा नभएको कुरा नबोल्दै राम्रो भन्छु म चाहिँ होइन।
ए, थाहा भएन। नभन्दा। अब हामी यो जयमसी टिभीको यो तपाईँसितको विशेष अन्तर्वार्ताको अन्तिम अन्तिम चरणमा आएछौँ होइन पास्टरजी?
हजुर
अनि अब तपाईँले मैले सोध्न बिर्सेको रे तपाईँलाई भन्न मन लागेको केही कुरा छ त्यस्तो भने भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हुन्छ, मलाई भन्न मन लागेको कुरा त विशेष गरी हाम्रो आदरणीय पास्टरलाई धन्यवाद होइन, जय मसीह धन्यवाद।
हजुर, जय मसीह।
यो जय मसीह टिभी मार्फत यहाँहरूले मलाई यसरी चिनाइदिनु भएको छ होइन।
हजुर
म त एउटा साँच्चै भने एउटा कुनामा बसेर सेवकाई गर्ने सेवक, अब एउटा पाखा भित्तामा बसेर सेवकाई गर्ने सेवक, तर आज यसरी यहाँहरूले मलाई दर्शक वृन्दको अगाडि ल्याइदिनु भएको छ। यो मेरो लागि एउटा आशिष पनि हो, यो पहिलो यो पनि आशिष हो मेरो निम्ति चाहिँ।
हजुर हजुर।
र म मेरो आदरणीय जय मसीह टिभी हेरेर बसिरहनु हुने दर्शकवृन्दलाई के भन्न चाहन्छु भने, हामीले प्रभुको सेवा गर्नको निम्ति चाहिँ पहिलो नम्बरमा खास्टो फाल्नै पर्छ होइन, आत्मिक खास्टो फाल्नै पर्छ। यो आत्मिक खास्टो भनेको चाहिँ त्यही मैले अहिले पनि दोहोऱ्याइसकेको छु होइन, रिस, घमण्ड, लोभ, व्यभिचार, अशुद्ध कुराहरू, जति नराम्रो कुराहरू छन् त्यो आत्मिक खास्टो जबसम्म हामी फाल्न सक्दैनौँ तबसम्म हाम्रो जीवनमा आशिष हुँदैन। आशिष पाउनको लागि चाहिँ यी खास्टोहरू फालेर हामी प्रभुको सेवा गर्नुपर्छ। र प्रभुको सेवा गर्दाखेरि चाहिँ धेरै कुरामा प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। निराश, फिक्री, चिन्ता हुने बित्तिकै हामीले प्रार्थना गर्ने हो, किनभने प्रभुको वचनले भनेको छ, पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूको सारा फिक्री उहाँले सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। अनि हाम्रो वास्ता गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हामीले प्रार्थनामा समय बिताउनुपर्छ। जतिसुकै अभाव भए पनि, जतिसुकै घटी कमी गाह्रो भए तापनि प्रभुसँग हामीले सेवकाईमा समय बितायो भने चाहिँ त्यसमा हामीले आशिष पाउँछौँ भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो पास्टर सुजन बस्नेत, पूर्व नेपाल मोरङमा सेवारत पास्टरज्यू। र उहाँको आज हामीले जयमसी टिभीको लागि विशेष अन्तर्वार्ता लिएका छौँ र उहाँको गवाही, आशिष र वचनहरू पनि हामी क्रमशः राख्नेछौँ। र तपाईँको केही प्रतिक्रिया छ भने तपाईँले हामीलाई प्रतिक्रिया दिनुहोला र कमेन्ट केही छ भने कमेन्ट गरिदिनुहोस्। र केही तपाईँलाई जानकारी लिन्छ भने हाम्रो फोन नम्बर पनि यहाँ जयमसी टिभी राख्नेछौँ, तपाईँले फोन गर्न सक्नुहुनेछ। हुन्छ पास्टरज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
हस्, जय मसीह।